काठमाडौँ उपत्यकामा 54 वर्ष यताकै अधिक वर्षा, देशभर 112 को मृत्यु, 68 बेपत्ता। बागमती र कोशीमा क्षति धेरै। ललितपुरमा 20, काठमाडौँमा 12 र भक्तपुरमा 5 जनाको मृत्यु। उपत्यकामा 2257 घर डुबानमा। विपद व्यवस्थापनमा तयारीमा सरकार कमजोर। ललितपुरको नखुमा टिनको छाप्रोमाथि बसेर उद्धार कुर्दा कुर्दै शनिबार बिहान बगेका 5 जना मध्ये 2 जना अझै बेपत्ता छन्। आइतबारदेखि 3 दिन विद्यालय बन्द गर्न स्थानीय तहलाई आग्रह। शनिबार 294 आन्तरिक उडान तालिका, 64 मात्र उडान। आन्तरिक उडान रद्द भएका कारण अन्तर्राष्ट्रिय गन्तव्यमा जान नपाएका यात्रुको हवाई टिकट सारे बापत अतिरिक्त शुल्क नलिन अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशन। करिब 1300 मेगावाट बिजुली उत्पादन बन्द। सञ्चालनमा आएका मध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना बन्द हुँदा आन्तरिक विद्युत प्रवाहदेखि निर्यातसम्म रोकियो। काठमाडौँ जोड्ने सबै नाका ठप्प। जिल्ला जिल्ला जोड्ने 105वटा मोटर रेल पुल बाढीले बगायो। प्रारम्भिक अनुमान अनुसार 40 करोडभन्दा बढीको क्षति। सङ्कटकै बेला सञ्चार सेवा अवरुद्ध। काठमाडौँ उपत्यका धेरै ठाउँमा विद्युत आपूर्ति अवरुद्ध हुँदा टेलिफोन र इन्टरनेट सेवामा समस्या। कतिपय हिमाली भेगमा खोला र ऊर्जाबाट सञ्चालन हुने टेलिफोन टावर पछिल्लो सटडाउन। झरीबीच दशैंका लागि टिकट बुकिङ गर्नेको भिड। 10 वर्षदेखि अलपत्र भुताहा खोला पुल निर्माणका बेला भएको प्राविधिक त्रुटिले खोलामा बनेको पुल सञ्चालनमा आउन सकेन। नमस्कार, म कुशल विश्वकर्मा, सुन्दर कर्णाली मिडिया नेटवर्क हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफू बसेको ठाउँ गाउँको नाम लेख्न नबिर्सिनुहोला। अब समाचार सुरु गरौँ। काठमाडौँ उपत्यकामा 54 वर्ष यताकै अधिक वर्षा, देशभर 112 को मृत्यु, 68 बेपत्ता भएको समाचारबाट। अविरल वर्षासँगै निम्तिएको विपदको कारण काठमाडौँ उपत्यकाका साथै विभिन्न जिल्लामा ठूलो मात्रामा जनधन क्षति भएको छ। बाढी पहिरो र डुबानमा शनिबार रातिसम्म 112 जनाको ज्यान गएको छ भने 68 जना बेपत्ता भएका छन्। देशभर कम्तीमा 100 जना घाइते भएका छन्। सडक, पुल, विद्युत लगायतका संरचनामा समेत क्षति पुग्दा मुलुकका अधिकांश क्षेत्रमा जनजीवन प्रभावित भएको छ। सरकारले वर्षा सम्बन्धी अभिलेख राख्न थालेको 54 वर्ष यताकै सबैभन्दा ठूलो वर्षा उपत्यकामा शनिबार भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यहाँ 24 घण्टामा 323 मिलिमिटर वर्षा मापन गरिएको छ। काठमाडौँ उपत्यकामा मात्रै बाढी पहिरो र डुबानमा परी 37 जनाको मृत्यु भएको छ, 20 जना बेपत्ता छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल प्रधान कार्यालयबाट शनिबार राति 11 बजेसम्म प्राप्त विवरण अनुसार विपदबाट काभ्रेमा 34, ललितपुरमा 20, धादिङमा 15, काठमाडौँमा 12, मकवानपुरमा 7, पाँचथर र भक्तपुरमा 5-5, सिन्धुपाल्चोकमा 4 र दोलखामा 3 जनाको मृत्यु भएको छ। बिहिबारदेखिको निरन्तर वर्षाका कारण काठमाडौँ उपत्यकामा 37 जनाको मृत्यु भएको छ। शनिबार साँझसम्मको प्रहरीको तथ्याङ्क अनुसार ललितपुरमा 20, काठमाडौँमा 12 र भक्तपुरमा 5 जनाको ज्यान गएको छ भने 20 जना बेपत्ता भएका छन्। बाढी र डुबानमा परेर 18 जना घाइते भएका छन् भने 1988 जनाको उद्धार गरिएको काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयले जनाएको छ। उपत्यकाका बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते, धोबी खोला, बल्खु र नखु खोलामा बाढी आउँदा किनारामा रहेका बस्ती प्रभावित भएका हुन्। काठमाडौँमा 1340, ललितपुरमा 500 र भक्तपुरमा 417 गरी उपत्यकामा 2257 घर डुबानमा परेका छन्। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय प्रहरी वरिष्ठ उपनिरीक्षक विनोद घिमिरेले भने, बाढीको मारमा सबैभन्दा बढी खोला किनारा रहेका सुकुम्बासी बस्ती परेका छन्। बल्खुको सुकुम्बासी बस्तीका स्थानीयलाई उद्धार गर्न शनिबार बिहान नेपाल प्रहरी सेना र सशस्त्र प्रहरीको टोली खटिएको थियो। उद्धार र राहतका लागि काठमाडौँमा 3060, ललितपुरमा 1100 र भक्तपुरमा 350 प्रहरी खटाइएको प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले जानकारी दिए। त्यस्तै माइक्रोबस पुरिँदा 14 जनाको मृत्यु। धादिङ स्थित झ्याप्ले खोलामा आएको पहिरोले माइक्रोबस पुरिँदा 14 जनाको मृत्यु भएको छ। बुटोलबाट काठमाडौँ आइरहेको माइक्रोबस पहिरोमा पुरिएको हो। 14 जना यात्रुको शव शनिबार साँझ निकालिएको छ। माइक्रोबसबाट 8 पुरुष, 5 महिला र 1 बच्चाको शव निकालिएको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेका अनुसार झ्याप्ले खोलामा अरू बस पनि पुरिएको अनुमानमा खोजी कार्य भइरहेको छ। धादिङको जोगीमारा, सलाङघाट, गल्छीको चिरौदी, झ्याङ्ले खोला लगायत खण्डमा पहिरो खसेको छ। नागढुङ्गाको सुरुङ मार्ग आसपास अड्किएका करिब 400 यात्रुलाई धादिङ प्रहरीले गृह मन्त्रालयसँगको समन्वयमा सुरुङ मार्गबाट काठमाडौँ ल्याइएको छ। त्यस्तै काभ्रेमा 34 जनाको मृत्यु, 14 जना बेपत्ता। बिहिबार रातिदेखिको अविरल वर्षाले काभ्रेका विभिन्न स्थानमा बाढी पहिरोमा परी 33 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बाढी पहिरोबाट धुलिखेल, बनेपा, पनौती, नवबुद्ध, भुम्लुमा गरी 10 जनाको, रोसी गाउँपालिकामा 11 र तेमाल गाउँपालिका 12 जनाको मृत्यु भएको पालिका अध्यक्षले जनाएका छन्। जिल्लाका अधिकांश क्षेत्रमा विद्युत र सञ्चार सेवा अवरुद्ध हुँदा क्षतिको पूर्ण विवरण आउन सकेको छैन। जिल्ला प्रहरी कार्यालयका अनुसार धुलिखेल नगरपालिका 10 र 11 वडा 1 देखि 1 जना, बनेपा नगरपालिका 14 मा 2 महिला, बनेपा 10 मा 1 बालक, पनौती नगरपालिका 12 मा 1 महिला, पनौती 4 मा 1 बालक, नवबुद्ध नगरपालिका 2 मा 1 बालक र 1 बालिका, भुम्लु गाउँपालिका 8 मा 1 पुरुष गरी 10 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काका अनुसार बाढी र पहिरोमा परी हालसम्म 13 जना बेपत्ता छन् भने 16 जना घाइते भएका छन्। त्यस्तै सिन्धुपाल्चोकमा 4को मृत्यु। सिन्धुपाल्चोकका 3 गाउँपालिकाका विभिन्न स्थानमा गएको पहिरो र पहिरोले पुरिँदा 4 जनाको ज्यान गएका छन् भने 7 जना बेपत्ता छन्। जिल्ला प्रहरी सिन्धुपाल्चोकका अनुसार शनिबार सुनकोशी 4 2 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता छन्। इन्सपेक्टर किरण लामाले दुई मृतकको शव फेला परे पनि पहिचान भइसकेको बताए। लिसङ्खु पाखर गाउँपालिका 3 मा तृष्णा मोक्तानको घर पहिरोले पुरिँदा उनीसहित छोरा र छोरी बेपत्ता भएको प्रहरीले जनाएको छ। लिसङ्खु पाखर 3 मा पनि पूर्व वडाध्यक्ष काजीबहादुर तामाङस्थित श्रीमती सुन्तली तामाङको मृत्यु भएको छ। कोशीमा 10को मृत्यु, 10 बेपत्ता। बाढी पहिरोमा परी कोशी प्रदेशमा शनिबार 10 जनाको मृत्यु भएको छ, जसमा पाँचथरका 6, झापाका 3 र मोरङका 1 जना छन्। धनकुटामा 2 र ओखलढुङ्गामा 1 जना घाइते भएका छन्। फिदिम 4 मा 54 वर्षीय सपना शर्मा र उनकी 6 वर्षीय छोरी डोल्माको पहिरोमा पुरिएर मृत्यु भएको छ। त्यसैगरी फिदिम 8 भोटेगाउँका 82 वर्षका पश्चिमा शेर्पा, फिदिम 2 मजिटेकी 35 वर्षीय रञ्जना राई र फिदिम 1 दुमाका 50 वर्षीय गोपी विश्वकर्माको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। पाँचथरको फिदिम 1 साङ्गेबोटका राजकुमार नेवाङको घर बगाउँदा डेरा गरी बस्ने फुरुङ्गा हाइड्रो पावरमा कार्यरत विश्वकर्माको मृत्यु भएको हो। दुई दिनको निरन्तर वर्षापछि देशका विभिन्न स्थानमा सञ्चार सेवा प्रभावित बन्यो। शनिबार काठमाडौँ उपत्यकाका आधा क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध हुँदा टेलिफोन र इन्टरनेट सेवामा समस्या आयो। कतिपय हिमाली भेगमा सोलर ऊर्जाबाट सञ्चालन हुने टेलिफोनका टावर पछिल्लो केही दिन निरन्तर घाम नलागेपछि सटडाउन भए। विद्युत र सोलर पावर नहुँदा ट्रान्सरिभर स्टेसन सटडाउन भएको छ। सञ्चार सेवा समस्या आएको टेलिकम कम्पनीले जनाएको छ। महोत्तरीको भङ्गाहामा नगरपालिका 4 र 5 मा जोड्न भुताहा खोलामा बनेको पुल 10 वर्षदेखि अलपत्र छ। निर्माणका बेला भएको प्राविधिक त्रुटिले खोलामा बनेका पुल सञ्चालनमा आउन नसकेको स्थानीयले बताएका छन्। पुल निर्माणका लागि तत्कालीन जिल्ला विकास समितिको 2 करोड 42 लाख लागतमा 2070 सालमा काठमाडौँको एलाइड कन्स्ट्रक्सनले पुल निर्माणको ठेक्का पाएको थियो। कान्तिपुरका दशैंका लागि सार्वजनिक यातायातको टिकट बुकिङ शनिबारबाट खुल्ला भएसँगै झरीबीच पनि टिकट बुकिङ गर्न यात्रुहरू काउन्टरमा लामबद्ध भए। बिहान 6 बजेबाटै बुकिङ खुल्ला गरिएको नयाँ बसपार्क, गोंगबु, कलंकी, चाबेल, कोटेश्वर लगायत क्षेत्रमा यात्रु झरीबीच पनि टिकटको लाइनमा बसेका हुन्। केही यातायात कम्पनीले भने अनलाइन बुकिङ सेवा पनि उपलब्ध गराएको व्यवसायीले बताए। यात्रुको चाप हुने ठाउँमा यात्रु सहायक कक्ष पनि स्थापना गर्दै लगिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जनाए। झरीकाबीच पनि टिकट बुकिङ गराउने यात्रुको भिड काउन्टरमा थियो। उनले भने, शनिबार मात्र अनलाइन र काउन्टरमा पुगेर करिब 30 हजारले बुकिङ गराएका छन्। अहिले लामा दूरीका सवारीसाधनका लागि मात्र बुकिङ खुल्ला गरिएको हो। छोटा र मध्यम दूरीका लागि छिटै बुकिङ खुल्ला गरिने उनको भनाइ छ। बुकिङ खुल्ला भयो तर देशभर बाढी पहिरोले सडक दुब्बिएका छन्। कतै सडक बाढीले बगाएको छ। उनले भने, अब ठूलो समस्या चाडबाडमा सडक सहज हुन्छ हुँदैन भन्ने मात्र हो। घटस्थापनासम्म सरकारले जसरी भए पनि सडक सहज बनाउनुपर्नेछ। यात्रुवाहक सवारीसाधनका लागि घटस्थापनादेखि पूर्णिमासम्म नेपालभर रुट पर्मिट खुला गरिएको यातायात व्यवसाय विभागले जनाएको छ। यातायात व्यवसायीका अनुसार दशैंका बेला उपत्यकाबाट करिब 20 लाख यात्रु बाहिरिने गर्छन्।